खाना खाइसकेपछि यो चार काम अवश्य गर्नुस्। जीवनमा कहिले पेट सम्बन्धी समस्या हुँदैन। त यो चार कुराहरूलाई चाहिँ फलो गर्नुस्, तपाईको सही रोगहरूबाट बच्नुहुन्छ। र यो भिडियो चाहिँ सेयर गरिदिनु होला साथीहरूमा र यो धेरै मान्छेहरूलाई चाहिँ एकदमै काम लाग्छ। र भिडियोलाई लाइक गरी सब्स्क्राइब गरिदिनु र बेल आइकनमा थिचिदिनु होला। खानालाई चाहिँ चपाई चपाई खानुस्, कम्तीमा 32 पटक चाहिँ चबाउनुस्। र यो जुन चार कुरा छन्, यो चार कुरालाई चाहिँ म पछि बताउँछु। र पहिलो चाहिँ यो खानालाई एकदमै यतिसम्म चबाउनुस् कि 50% हाम्रो मुखमै चाहिँ चबाएर जुन र्याल हुन्छ, सलाइभा हुन्छ, सलाइभा उत्पन्न गरेर खानुस्। तपाई एउटा कुरा नोटिस गर्नुभयो होला, हतार हतारमा खाना खाँदा हाम्रो कण्ठमा, घाँटीमा गएर निल्ने बेलामा दुख्ने गर्छ। त्यो खाना चाहिँ राम्रोसँग नचपाएर हो। त्यही भएर खानालाई 50% जति मुखमै चबाएर खानुस्। यसो गर्नाले तपाईको पेटमा एसिड बन्दैन र राम्रोसँग पच्नमा मद्दत गर्छ र खाना पचेर बाहर निकाल्नमा एकदम सजिलो हुन्छ। तपाईको कब्जियतको समस्या पनि हुँदैन। त्यही राम्रोसँग नचपाएर खानाले कब्जियत हुने धेरै सम्भावना हुन्छ। साथै फाइबर भएको खानेकुराहरू खाने, त्यो पिठोलाई नचालिकन खाने। यसो गर्नाले तपाईको पेट सम्बन्धी समस्या एकदमै राम्रो हुन्छ। साथै खाना खानुभन्दा पहिले 1 घण्टा पहिले या पछि चाहिँ तपाई पानी खानु या एउटा काम गर्नुस्, तपाईको पेट सम्बन्धी समस्या हुँदैन। तपाई चाहिँ एक आसन चाहिँ गर्नुस्, वज्र आसन त्यसलाई भनिन्छ। यो वज्र आसनमा बस्दाखेरि तपाईको राम्रोसँग खाना पच्छ र न्युट्रिसन, तपाईको जति खाना खाएको जुन न्युट्रिसन हुन्छ, भिटामिन्स हुन्छ, तपाईको जिउमा चाहिँ राम्रोसँग लाग्छ र कब्जियत चाहिँ कन्स्टिपेसन हुन दिँदैन र पेट सम्बन्धी समस्यालाई चाहिँ कम गर्ने गर्दछ। यो वज्र आसन चाहिँ एकदमै उपयोगी हो। वज्र आसनमा चाहिँ बस्नुस् र तपाई चाहिँ खाना खाने बित्तिकै या तुरन्तै चाहिँ सुत्न जानुहुन्छ, यो चाहिँ राम्रो होइन। यदि तपाई चाहिँ एकदमै सुत्न चाहनुहुन्छ भने पहिला 10-5 मिनट चाहिँ ओछ्यानमा गएर वज्र आसनमा बस्नुस् र त्यसपछि बायाँ कोल्टोमा कोल्टो लिएर सुत्नुस्। बायाँ कोल्टो सुत्दाखेरि तपाईको खानेकुराहरू, जुन खानेकुरा खानु भएको छ त्यो चाहिँ राम्रोसँग पच्न लाग्छ र तपाईको पेट सम्बन्धी समस्या जस्तो कि पेटमा दुख्ने समस्या हुन्छ, खाना पच्दैन र कन्स्टिपेसन जस्तो समस्याहरूलाई चाहिँ यो वज्र आसन चाहिँ एकदमै उपयोगी छ। साथै कोही कोही मान्छे भुलेर दाहिने कोल्टो सुत्छ। दाहिने कोल्टो सुत्नाले तपाईको पेटमा एसिड बनेर जान्छ, जुन कि एसिड चाहिँ तपाईको घाँटीसम्म पुग्छ र घाँटीसम्म पुग्दाखेरि तपाईको ग्यास एसिडिटी बढेर जान्छ र खाना राम्रोसँग पच्दैन। त्यही भएर खास गरेर खाना खाइसकेपछि तपाई सकभर बायाँ कोल्टोमा सुत्नुस्, तपाईको धेरै नै फाइदा हुन्छ। यो बायाँ करवट सुत्दा चाहिँ तपाईको जुन एसिड हुन्छ त्यो घाँटीसम्म पुग्दैन र ग्यास एसिडिटी पनि बन्दैन। यो पेटको अम्ल अस्थिर भएर जान्छ र ब्लड सर्कुलेसन राम्रोसँग हुन्छ र हार्टबिट चाहिँ राम्रो हुन्छ। साथै खानेकुरा राम्रोसँग पचेर जान्छ। यदि अलिकता समस्या छ भने तपाई ज्वानोलाई पानीमा उमालेर खानुस्, तपाईलाई एकदम फाइदा हुन्छ।